अब जस्तो अहिले दोस्रो चरणको खोप आयो, तपाईँहरूले लगाउनु भयो र फेरि पनि अहिले खोप लगाउने अभियान जारी छ र खोप चाहिँ निश्चित समूह या 55 वर्षभन्दा माथिकालाई या चाहिँ फ्रन्टलाइनमा काम गर्नेलाई खोप लगाऊ भनेको छ। तर अहिले स्वास्थ्य संस्थाले आफ्ना आफन्त जो आए नातापात गरेर पनि के हुन्छ, नजिकका मान्छेहरूलाई लगाइदिने पक्षपोषण गरे पाइयो सर। जस्तो प्रतापपुर स्वास्थ्य चौकीमा के छ यसको अवस्था?
हामीले त्यो त अहिलेसम्म कहिले पनि गरेका छैनौँ, फेरि गर्ने पनि छैनौँ, गराउने पनि छैनौँ फेरि हामी त्यस्तो छ अवस्था।
हो,
हामीले अहिलेसम्म नियमअनुसार जुन उमेर समूहकालाई भनिएको छ त्यो उमेर समूहकालाई हामीले सबैलाई खोजी खोजी खोप लगाएको छौँ।
हजुर,
त्यसैले मलाई लाग्छ कोही मान्छेले आफ्नै स्वेच्छाले नआएको भए बेग्लै कुरा हो, नत्र हामी विभिन्न माध्यमबाट चौकीदार, भलमन्सार, स्वयंसेविका, आमा समूह सदस्य आदि इत्यादि सबैसँग सम्पर्क गरेर वडा प्रतिनिधि, जनप्रतिनिधिदेखि लिएर समाजसेवी, बुद्धिजीवी, शिक्षक, त्यहाँका विद्यालयका प्रतिनिधि, व्यवस्थापन समितिका अध्यक्षहरू, ती सबैसँग समन्वय गरेर जति जति बचेका छन् लक्षित समूहका मान्छेहरू तिनलाई पठाउनुहोस् भनेर हामीले सम्पर्क गरेर अनुरोध गरेका छौँ। त्यही अनुरूप मान्छेहरू आइरहेछन् होइन, अन्य मान्छे पनि आउँछन्। लो फलाना ठाउँमा त 18 वर्षभन्दा मुनि माथिकाले लगाइसकेका लगाएको छ, तपाईँले पनि लगाइदिनु पऱ्यो भन्ने मान्छे आउनुहुन्छ।
हो, त्यो पाइयो, अन्य ठाउँमा पाइयो लगाएको।
उहाँलाई म एकदम हार्दिकका साथ कुरा बुझाउँछु, हेर्नुहोस् तपाईँहरूको पालो पनि आउँछ। यो के हो भने समय सबै मान्छे सँगै, यति सबै मान्छे सँगै आउने भने त अब त्यो सम्भव पनि छैन। खोपसँग भण्डार पनि त हामीसँग पर्याप्त मात्रामा खोप पनि छैन। अनि बिस्तारै बिस्तारै सबै उमेर समूहका मान्छेलाई लगाउँदै जाने भएकोले तपाईँहरूको पालो निश्चित रूपमा आउँछ। अब केही समय लाग्छ, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता। हामीले अब सबै मान्छेलाई सँगै खोप लगाउन सक्ने पनि होइन।
हो,
त्यसैले यो पालो मिलाएर लगाउँदाखेरि सबैको लागि उपयुक्त हुन्छ भनेर बुझाउँछौँ। अनि उहाँहरू फेरि खुसी भएर गइहाल्नुहुन्छ। कसैले पनि मलाई दबाब गर्नुभएको छैन कि ल मलाई लाउनु पऱ्यो, गराउनु पऱ्यो, खोप चाहिँ मैले पाउनुपर्छ किन नपाउने भनेर अहिलेसम्म कुनै पनि मान्छेले अपशब्द, नराम्रो शब्द बोलेर हामीसँग आएको छैन। हामी मलाई
तर धेरै ठाउँमा त्यस्तो प्रयोग भएको छ नि सर, यसलाई कसरी लिनु भएको छ यहाँले?
त्यो होला, त्यो चाहिँ गलत कुरा हो, त्यसो गर्नु हुँदैन। हेर्नुहोस्, हामीले जुन उमेर समूहका मान्छेलाई हामीले खोप लाउनु भनेको छ त्यो तरिकाले हामी नलाउने भनेपछि त लक्षित मान्छे त छुट्ने भयो नि।
हो,
अनि खोप लाउने प्रक्रिया गलत ढङ्गबाट जाने भयो अगाडि। राज्यको लक्ष्य एउटा भयो, नीति एउटा भयो, प्रक्रिया एउटा भयो, विधि एउटा भयो, अनि मनोमानी ढङ्गले लगाएपछि त त्यो त अब त्यसको परिणाम पनि त्यही किसिमको आउने भयो। अनि दुष्परिणाम आउने भएको किन, यो किन लक्ष्यसम्म किन वर्गीकरणको यसको महत्त्व बुझ्नु जरुरी छ। त्यो समूहका मान्छेहरू जो बढी जोखिममा छन् तिनलाई बढी छिटो खोप लगाउनु खोजेको हो, कम जोखिम भएका मान्छेलाई पछि अलिकति पछि लाग्यो भने हुन्छ भन्नु खोजेको हो।
हो,
त्यसैले यो जो वैज्ञानिक तरिकाले अथवा विज्ञहरूले जुन नीति र पोलिसी बनाएका छन् अथवा यो कार्यविधि बनाएका छन्, त्यो कार्यविधिलाई हामीले अक्षराशः पालन गर्नुपर्छ। त्यो पालन गर्ने क्रममा कठिनाइ होला, तर त्यससँग हामीले नम्रताका साथ प्रस्तुत भएपछि कुनै पनि मान्छेले हेर्नुहोस् गर्दैन। तर यहाँ अब हामीले त्यसो भनिराख्ने, लगाउँदाखेरि पछि पोषण गर्ने भनेपछि उनीहरूले फेरि विद्रोह गरिहाल्ने हो, त्यो स्वाभाविक हो।
हो,
त्यो त स्वाभाविक हो, मान्छेको स्वभाव हुन्छ। त्यहाँ नजिकै मान्छेले, पल्लो घरको मान्छेले चाहिँ खोप लगाएर गयो होइन, वल्लो घरको मान्छेले यहाँ आउँदाखेरि होइन तपाईँको उमेर पुगेको छैन भन्ने हामीले भन्यौँ भने अनि हामीसँग झगडा नगरेर त के गर्छन् उनले, त प्रमाण हामीले देखाउने भयो नि। त्यो किसिमको गलत काम हामीबाट हुँदैन हेर्नुहोस्। त्यसैले र यो पनि होइन कि कसैप्रति नकारात्मक सोच पनि छैन। सबै मान्छेले हाम्रो उद्देश्य के हो भने सब मान्छेले खोप पाओस् भन्ने हामी चाहन्छौँ।
हो,
त्यसमा पनि अब अहिलेको हकमा त हामी के सुझाव दिन चाहन्छौँ भने कि त विद्यालयका कुराहरू छन्, युनिभर्सिटीका विद्यार्थीहरू पनि परीक्षा दिइरहेछन्, तिनलाई पनि हामीले प्राथमिकता दिएर पछिल्लो चरणमा खोप लाउनुपर्छ भन्ने मेरो एउटा सुझाव, मेरो विचार छ।
हो, हो, हो,
सायद त्यो किसिमको भएको भए अब शिक्षकलाई त हामीले खोप लगायौँ, शिक्षकले मात्रै त पढाउने होइन नि त, पढ्नुको लागि मान्छे पनि त चाहिन्छ, चाहिन्छ कि चाहिँदैन?
होइन, चाहियो, हो,
हो, त्यस्ता मान्छेहरूको हुन्छ त्यो विद्यार्थी।
हो,
त्यो विद्यार्थी उमेर पुगेका 18 वर्ष उमेर पुगेका विद्यार्थीलाई पहिलो लक्ष्य बनाएर फेरि केटाकेटीहरू घुलमेल पनि बढी हुन्छन्, तिन फेरि अल्लारे टाइपका पनि हुन्छन्।
हो,
त्यस्ता बच्चाहरूलाई हामीले समयमा सुरक्षित गर्नु सक्यौँ भने महामारीलाई हामी जोगाउन सक्छौँ, महामारीलाई फैलिन दिनबाट रोक्न सक्छौँ। त्यसैले यो कुरा चाहिँ एकदम सिरियस भनौँ न, अब सिरियस रूपमा अथवा अलिकति यसलाई बढी महत्त्व दिएर हामीले यो किसिमको प्रायोरिटाइज, एज ग्रुप प्रायोरिटाइज गर्नु उपयुक्त छ जस्तो मलाई लाग्छ। अब यसपछिको प्रायोरिटी म चाहन्छु होस्, विद्यार्थीलाई होस् अनि युनिभर्सिटीका विद्यार्थीलाई होस् होइन, शिक्षकलाई हामीले लगायौँ, प्राध्यापकलाई लगायौँ, लगाइसकेका छौँ, अझ छुटेका पनि लगाउँदैछन् होइन, पढ्ने विद्यार्थीलाई पनि त लगाउनु पऱ्यो त।
हो।
त्यो
अब जस्तो सर हजुर प्रतापपुर स्वास्थ्यकोमा आएदेखि यहाँ धेरै कुरा सुधार भएको छ सर, त्यो सबैले देखिरहेको कुरा र सबैले भन्ने कुरा रह्यो।
हजुर, धन्यवाद तपाईँलाई।
अहिले अब स्वास्थ्य चौकीले सर हामीले मूल्याङ्कन गरेका छौँ, काम राम्रो गर्नु भएको छ, तर अहिले स्वास्थ्य चौकीले के के सेवा सुविधा दिएको छ मुख्यतया यी सुविधा छन् भनेपछि, ताकि मानिसहरू थाहा नपाएर पनि अरू अस्पताल गइरहेको अवस्था रह्यो, तर यो सुविधाहरू त यहाँ पनि धेरै छन् त सर।
छ हामी अब यहाँ आइसकेपछि मलाई एक वर्ष लगभग लगभग भयो, एक वर्षभन्दा अलिकति बढी भयो।
हजुर, हो,
अब हामीले 1-1.5 वर्ष जति भयो यहाँ निरन्तर कार्यरत भएको। हामी कहाँ यहाँ धेरै किसिमको सुधारहरू हाम्रो भएको छ। हामीले प्रसुति सेवा कक्षमा कक्षालाई सबभन्दा भौतिक रूपमा हामी एकदम भौतिक रूपमा त्यसलाई हामीले सुधार गऱ्यौँ। त्यसको साथ सेवाको रूपमा पनि सुधार भएको छ। हामी यहाँ गर्भवतीलाई ग्रामीण अल्ट्रासाउन्ड पनि गराउँछौँ। प्रत्येक गर्भवतीको ग्रामीण अल्ट्रासाउन्ड चाहिँ निःशुल्क हुन्छ। हेर्नुहोस्, जो पालिकाभरि यहाँ मात्रै हुने, अन्य ठाउँमा छैन।
हो।
यहीँकै स्वास्थ्य कर्मीलाई हामी परिचालन गरेर अन्य पनि स्वास्थ्य संस्था पनि पठाउने काम हामीले गरेका छौँ।
हजुर।
र अब हामी गर्भवतीलाई प्रत्येक गर्भवती जाँचमा आउँदाखेरि उसको गर्भको अवधिमा एकपटक उनलाई हामी यो सरसफाइ किट दिन्छौँ। त्यो हामी हाम्रो आफ्नै हिसाबले दिन्छौँ।
हो।
हामी नगरपालिकाले बजेट छुट्याएको छैन, वडा कार्यालयसँग मैले समन्वय गरेर त्यसबाट हामी यसमा एउटा कोलगेट, एउटा ब्रस, एउटा साबुन अनि एक प्याकेट आयोडिन नुन। यसको मतलब साङ्केतिक रूपमा सरसफाइ पनि अत्यावश्यक छ, पौष्टिक आहार पनि अत्यावश्यक, आयोडिन नुन पनि अति जरुरी छ भन्ने सन्देश दिनुको लागि, पर्सनल हाइजिनको सन्देश दिनुको लागि, ताकि तिनलाई स्वस्थ राख्न हामीलाई सजिलो परोस् र उहाँहरूप्रति पनि, उहाँहरूलाई पनि त्यो सरसफाइ, व्यक्तिगत सरसफाइप्रति बढी ध्यान जाओस् भन्ने उद्देश्यले हामीले यो काम गरेका छौँ।
हो।
त्यो लागि हामीलाई लगभग लगभग एकजना त्यतिको लागि हामी 70-75 हजार रुपियाँ खर्च गर्छौँ एकजनाको लागि।
हजुर हो।
अब फेरि हाम्रो वार्षिक रूपमा 30, 40, 45 हजारले पुगिहाल्छ नि, धेरै पैसा खर्च हुँदैन त्यसमा। त्यो चाहिँ वडाबाट हामीले वडा नम्बर 7ले हामीले विशेष सहयोग गरेका थियो। वडा नम्बर 7लाई म धन्यवाद दिन चाहन्छु, उहाँको सहयोगले हामी त्यो गरेका छौँ। यो वडा नम्बर 9 र अब अन्य कुराहरू औषधिको कुरा पालिकाबाट सप्लाई भएका औषधिहरू हामी दिइरहेको छौँ।
अन्य सेवा सुविधाहरू सर, जस्तो औषधिको सुविधाहरू, अन्य रोगहरूको।
हामी नसर्ने रोगको उपचार पनि भइरहेछ होइन। नसर्ने रोग जस्तै डायबिटिज, प्रेसर, दम भयो, त्यस्ता रोगीहरूलाई पनि हामीले उपचार गरिरहेछौँ।
हजुर।
बालबालिकाको पोषण सम्बन्धीको उपचार गरिरहेछौँ। कुपोषित बालबालिकाको पहिचान गर्ने, तिनलाई आरयुटिएफहरू अब यो ओटिसी सेन्टरमा सेन्टरसँग आबद्ध गराएर आरयुटिएफ खुवाउने अनि तिनको वृद्धि विकासलाई अनुगमन गर्ने, अनि त्यो कुराहरू हेल्थ पोस्टबाट भइरहेछ। अब नियमित सेवामा अब अरू खोप सेवा पनि भइरहेछ, गाउँघर क्लिनिक सेवा पनि भइरहेछ, परिवार नियोजन सेवा भइरहेछ। यहाँ अर्को कुरा हामी मेडिकल एबोर्सन सेवा पनि हामी दिन्छौँ। कसैले पनि अनिश्चित रूपमा गर्भधारण गर्नुपर्ने स्थिति नआओस् भन्ने राज्यको नीति अनुसार यो चाहिँ एमए साइट पनि हो, मेडिकल एबोर्सन गर्ने साइट।
हजुर।
हाम्रो एकजना स्वास्थ्यकर्मी यसको लागि तालिम प्राप्त हुनुहुन्छ। हाम्रो यो स्वास्थ्य संस्था सूचीकृत स्वास्थ्य संस्था हो। हामी त्यो चाहिँ सशुल्क हुन्छ, 800 रुपियाँ खर्च गर्नुहुन्छ उहाँहरूले। त्यो गराएर हामी यसलाई निरन्तर रूपमा कुनै पनि महिलाले इच्छा नभएर बच्चा जन्माउनु पर्ने बाध्यतात्मक स्थिति नआओस् र उनको जीवन जोखिममा नपरोस् भनेर यो सेवाहरू सञ्चालन गरिरहेको छ। यस्तो चाहिँ।
अहिले सर तपाईँको हाम्रो कुराकानी हेरिराख्नुभएका आम जनताहरूलाई, तपाईँका शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ, बिरामीहरूलाई सल्लाह के दिनुहुन्छ?
अब यहाँ अहिलेको विशेष समय भनेको यो कोभिडको समय हो। यति बेला हामीले सबैले सुरक्षित हुनु जरुरी छ। जनस्वास्थ्यको जो विशेष मापदण्ड छ, सामाजिक दूरी कायम गर्ने होइन, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, अनि अब यो खोपहरू लगाउने, निर्धारित समयको अनिवार्य खोप लगाउने, खोप लगाउन आउनुपर्छ। यो म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु होइन। हामी जति गरे पनि, खोप लगाए पनि, सामाजिक दूरी कायम गर्दा गर्दै पनि, मास्क लगाउँदा लगाउँदै, सेनिटाइजर प्रयोग गर्दा, साबुन पानीले हात धुँदा धुँदै पनि कोभिड सर्ने सम्भावना अझै एकदम तीव्र छ। त्यही भएको कारणले गर्दा सामाजिक दूरी र आफैले व्यक्तिगत रूपमा हामी सचेत भएन भने हामी रोगबाट बच्न सक्दैनौँ। अहिले पहिलो हाम्रो कन्सन्ट्रेसन भनेको त्यसमा छ। र यससँगै कोभिडको कारणले गर्दा अन्य महामारी पनि फैलिने सम्भावना छ यहाँ। जस्तै यदि खोप लगाएन भने हामी खोपमा सचेत छौँ, खोपबाट बचाउने रोगहरूबाट पनि हामीले बच्चालाई, समाजलाई बचाउनु पर्ने हुन्छ। त्यसका लागि उहाँहरूले आफ्नो बालबालिकालाई खोप लगाउँ, गर्भवती जाँच गरौँ, अकालमा महिलाको मृत्यु नहोस्, अकालमा नव शिशुको मृत्यु नहोस्, उहाँले लिनुपर्ने सेवाहरू लिनुहोस्। आमा समूहको मिटिङमा सामाजिक दूरी कायम गरेर बसौँ। हामीले प्रत्येक आमा समूहलाई पुनर्गठन गरेका छौँ। योपटक हामीसँग 21वटा आमा समूह छ। हामीले यसै वर्ष बिना लगानी हामीले एक रुपियाँ खर्च नगरिकन आमा समूह गठन गरेका छौँ। प्रत्येक आमा समूहका उसमा हामीसँग रजिस्टर छ, तिनको मासिक बैठक हुन्छ।
हजुर।
त्यहाँ हामीले अहिले 7 कार्यक्रममा लागू गरेका छौँ। गुणस्तरीय स्वास्थ्यको लागि आफ्नै पहल प्रत्येक आमा समूहमा हाम्रो छ अहिले।
हजुर।
हामी त्यहाँ गर्भवती को को गर्भवती, कसको घरमा 2 वर्षमुनि केटाकेटी छ, कसको बच्चा एकदम कुपोषित छ, को बच्चा नियमित रूपमा बालवृद्धि अनुगमनमा आएको छ, त्यो सबैको रेकर्ड हामीले राखेका छौँ। त्यसमा टिका लगाउने हुन्छ, अनि अब त्यो घरको पहिचान गर्ने, त्यस्तो छ भने त्यसलाई चाहिँ परामर्श गर्ने, कुपोषित बालिकालाई पहिचान गर्ने, त्यसको उपचार गर्ने, त्यो काम हामीले गरिरहेको छौँ।
हो।
हेर्नुहोस्, त्यसैले म यो सेवा जो हामीले दिइरहेको छौँ त्यो सेवाहरू दाजुभाइहरूले लिनुहोस्। तपाईँहरू निर्बाध रूपमा तपाईँहरूलाई के आवश्यकता छ, के सुधार गर्नुपर्छ, हामीलाई सुझाव सल्लाह पनि दिनुहोस् होइन। आगामी दिनमा हामीले जनस्वास्थ्यका विषयहरू, आधारभूत स्वास्थ्य सेवालाई कसरी अगाडि बढाउने, हाम्रो आवश्यकता के हो, हामी कसरी स्वस्थ र निरोगी बन्न सक्छौँ त।
हो।
एकजना व्यक्तिको रोगको उपचार गर्नु ठुलो कुरा होइन, त्यसलाई निरोगी बनाउन, रोग लाग्नेबाट बचाउन सबभन्दा ठुलो कुरा हो। स्वस्थ हामी भन्छौँ नि, स्वास्थ्य भनेको त रोग लाग्नुबाट मात्रै बच्नु स्वस्थ होइन, रोग नलाग्नु मात्रै स्वस्थ होइन।
हो।
त्यो मान्छे मानसिक रूपमा स्वस्थ हुनु पऱ्यो, शारीरिक रूपमा स्वस्थ हुनु पऱ्यो, सामाजिक रूपमा स्वस्थ हुनु पऱ्यो, आत्मिक रूपमा स्वस्थ हुनु पऱ्यो, यी विभिन्न पक्षमा ऊ स्वस्थ हुनु पऱ्यो, तब मात्रै मान्छे स्वस्थ भएको हामी मान्छौँ। हेर्नुहोस्, डब्लुएचओको परिभाषा पनि त्यो, विश्व स्वास्थ्य सङ्गठनले यो स्वास्थ्यलाई विशेष विशेष तरिकाले परिभाषा गरेका छ।
हो।
त्यो परिभाषा अनुसार हामी हाम्रो समाजलाई विकास गर्न सक्यौँ भने तब मात्रै हामी यो समग्र विकासको कुराहरू छन् नि, समृद्धिका कुराहरू सम्भव हुन्छ। अन्यथा स्वास्थ्य धन नै सबभन्दा ठुलो धन हामीले बुझेका छौँ। यदि घरमा अस्वस्थ मान्छे भयो भने यसको परिणाम हामीले भोगेका छौँ, होइन? त्यो परिणाम कसैले पनि भोग्नु नपरोस्। समयमा आफ्नो स्वास्थ्यको विषयमा सचेत हुनु सबैले हुनुपर्छ। सचेत भएर अनि निरोगी कसरी बन्ने, सम्पूर्ण रूपमा स्वस्थ कसरी बन्ने, त्यो किसिम बाटोमा हामीले अगाडि बढ्नुपर्छ। हाम्रा केही कुलतहरू छन् भने त्यसलाई हामीले जोगाउनुपर्छ। अहिलेका बालबालिकाहरू एकदम कुलतमा छन्, हेर्नुहोस्, ड्रगमा फसिरहेछन्, होइन, यो लागु औषधको प्रयोगमा फसिरहेछन्।
हो।
यसबाट पनि हामीले स्कुल, घर सबभन्दा पहिलो स्कुल भएकोले, पहिलो विद्यालय भएको घरमा आफ्ना अभिभावकहरूले, गार्जेनहरूले बच्चाहरूलाई सही मार्गमा लगाउनु जरुरी छ।
हो।
यो स्वास्थ्य भनेको मल्टी सेक्टरल इस्यु हो। हामी एकजनाको मात्रै यो विषयवस्तु होइन। यसमा हामीले हेरिसक्यौँ नि, हामी औषधि हेल्पसको औषधि र खोप मात्र लगाएर मान्छेलाई स्वस्थ गर्न सक्छौँ त? सक्दैन। उसले पौष्टिक खाना खानु पाउनु पऱ्यो, स्वस्थ रूपमा गर्भवती हुनु पऱ्यो, स्वस्थ रूपमा बच्चा जन्मिनु पाउनु पऱ्यो, स्वस्थ वातावरण हुर्किनु पाउनु पऱ्यो, उसले खाने खाद्य पदार्थ स्वस्थ किसिमको हुनु पऱ्यो, कुनै पनि किसिमको विषादी रहित हुनु पऱ्यो, अनि उसले गर्ने समाजको व्यवहार पनि स्वस्थ हुनु पऱ्यो।
हो।
उसलाई अनि उसको स्वास्थ्यको लागि हानि पुग्ने किसिमका खाद्य पदार्थ उपभोगबाट बचाउनु पऱ्यो। अहिले मान्छेहरूको सबैभन्दा ठुलो कुरा त मान्छेको जीवनशैलीको कारणले गर्दा मान्छे रोगी भइरहेछ कि।
हो।
अहिले दिनदिन हेर्नुहोस्, तपाईँले हेर्नुभएको होला, नसर्ने रोगको यसरी नसर्ने रोगको यो के अरे दर बढिरहेको छ समाजमा। डायबिटिज त्यत्तिकै बढिरहेछ, प्रेसर त्यत्तिकै बढिरहेछ, अनि क्यान्सर त्यत्तिकै बढिरहेछ, थाइरोइड त्यत्तिकै बढिरहेछ।
हो। हो।
यो सबै उसको जीवनशैलीसँग सम्बन्धित छ। डायबिटिज कुनै कीटाणुले गर्दा त हुँदैन, प्रेसर कुनै कीटाणुले गर्दा त हुँदैन, होइन?
हुँदैन, हुँदैन।
अब थाइरोइड पनि कुनै कीटाणुले गर्दा हुने होइन। कीटाणुको लागि पनि हामी भ्याक्सिन लगाएर बचाउन सक्छौँ त, तर रोगहरू बढिरहेछ हेर्नुहोस्, जीवनशैलीको कारणले गर्दा बढिरहेछ।
गलत खानपानको कारण रोगहरू बढिरहेछ।
जे मान्छेको जस्तै मानव चिन्ता, तनाव, पीड, यिनले पनि मान्छेलाई रोगी बनाइरहेछ। यी सबै कुराहरूलाई हामीले घटाएर स्वस्थ मान्छे बनाउनुको लागि हाम्रो अभियान सञ्चालन गर्नुपर्छ।
हो।
त्यो अभियानमा साथ दिनुपर्छ। हामीले रक्सी चुरोटको उपभोग घटाउनु पर्यो। हामीले नखाएपछि हाम्रो बच्चा खाँदैन। हेर्नुहोस्, हामी बच्चालाई किन खायो भने पिट्छौँ, तर आफू चाहिँ घरमा बसेर ल बाबु मलाई चुरोट ल्याइदिनु पऱ्यो, मलाई रक्सी बोटो ल्याइदिनु पऱ्यो भन्छौँ हामी।
हो।
अनि बच्चा रक्सी बोक्दा बोक्दा उसले सिक्दैन त, किन बाबाले नबोक्ने?
हो।
हामीले गरेको कुरा बच्चाले गर्नु गर्छ। बच्चाले त के गर भन्ने कुरा होइन, मैले बाबाले जे गर्यो त्यही गर्छ बच्चाले। त्यसैले एकदम सचेत भएर आफ्नो परिवार अगाडि बढाउनुपर्छ। जसरी हामी खेतीपाती लगाउँदाखेरि सचेत हुन्छौँ, हाम्रो बच्चा हुर्काउँदाखेरि त्यसरी हामीले सचेत हुनु जरुरी छ। हामी
आफू लागु पदार्थ दुर्व्यसन नगर्ने बच्चाले गर्दैन, नत्र सिक्ने भयो।
बच्चाले पनि गर्दैन। स्कुल त त्यही हो, नखा भन्ने कुरा उसले छोड्दैन, के खाएको छ त्यही खान्छ उसले।
हो। हो।
मेरो बाबुले के गर्यो मैले त्यही गर्ने हो, मेरो बाबु घरको वरिपरिको दाजुभाइले जे गर्छ उसले त्यही गर्ने हो। म चाहिँ गरिराख्ने, अरूले चाहिँ नगर नगर भनेपछि हुन्छ त? हुँदैन नि।
हो।
हामी हाम्रो जीवनशैली कस्तो छ, हामी हेर्नुहोस्, शारीरिक मिहिनेत गर्नु मान्छेले छोडिसक्यो हेर्नुहोस्, त्यही कारणले गर्दा डायबिटिज बढिरहेको छ, प्रेसर बढिरहेको छ, क्यान्सर बढिरहेको छ।
हो।
खाद्य उपभोगमा हामी मासुको मात्रा बढिरहेको छ मान्छेको, अलिकति आयार्जन बढ्यो, हामीले उपभोग गर्ने नुनको मात्रा बढिरहेछ, हामीले उपभोग गर्ने चिनीको मात्रा, हामी दिनमा 10 वटा चिया पनि खाइदिन्छौँ, हामी फलफुल पाएपछि 2-3 किलो पनि खाइदिन्छौँ।
हो। हो।
खाने कति हो हामीले बुझेको छैन कि स्वस्थ हुनुको लागि शारीरिक रूपमा ए तन्दुरुस्त छ भन्छ मान्छे त हेल्दी छ भन्छ। हेल्दी भनेको के हो त? शरीर बढ्नु हेल्दी होइन, होइन?
हो।
मानसिक त्यो भनेको त अब हेल्दी भनेको त उसका हेल्थका प्यारामिटरहरू छ नि त, कस्तो कस्तोलाई हेल्दी भन्ने स्पष्ट छ।
हो।
त्यो कुराले हामीलाई हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा त्यसरी हामी त्यो कुरालाई कायम गर्नु सकेपछि हाम्रो पछिको जेनेरेसन हेल्दी हुन्छ, अनि अर्को हाम्रो यो जेनेरेसन पनि हेल्दी हुन्छ। त्यसैले यसमा हामी सधैँ सचेत रहन म आम समुदाय हाम्रा सेवा गरेर सम्पूर्ण हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसमा केही जरुरी परेका खण्डमा हामी हाम्रो तर्फबाट गर्ने सहयोगहरू हामी गर्छौँ। हाम्रो आमा समूह छ, त्यहाँ सात समूह छ, स्वास्थ्य कर्मीहरू छन्, फिल्ड स्वास्थ्य कर्मीहरू छन्। हामी फिल्डमा गएर प्रत्येक महिना आमा समूह बैठकमा छलफल गर्छौँ यो विषयमा। अनि त्यो छलफलमा उहाँले भाग लिनु पऱ्यो, त्यो अनुसारको आफ्नो व्यवहार परिवर्तन गर्नु पऱ्यो। हाम्रो स्वास्थ्य सेवा भनेको सामाजिक व्यवहार परिवर्तन गर्ने स्वास्थ्य सेवा हो, निरोगी बनाउने स्वास्थ्य सेवा हो।
हो।
निरोगी बनाउने स्वास्थ्य सेवा यदि हामीले व्यापक रूपमा हरेकको मन, वचन र कर्ममा उतार्न सकेपछि हाम्रो समाज एकदम स्वस्थ हुन्छ। हामीले डायबिटिज पनि सँग पनि सङ्घर्ष गर्नु पर्दैन, उसँग के अरे यो प्रेसरसँग पनि सङ्घर्ष गर्नु पर्दैन, अनि अर्को यो अब क्यान्सरसँग पनि हामी सङ्घर्ष गर्नु पर्दैन। हामी धेरै त्यसबाट घटाउन सक्छौँ। तर हाम्रा नीति पोलिसीहरूमा राज्यका ठिक हिसाबमा जानु पर्यो। हामी गएर आम्दानीको लागि कर लिनुको लागि प्रचार गरिराख्ने, विज्ञापन गरिराख्ने, उत्पादन गर्नु छुट दिइराख्ने, अनि सुर्ती नखानु, चुरोट नखानु, रक्सी नखानु भनिराख्ने। उत्पादन गरेपछि कर आउँछ, अनि विज्ञापन गरे पनि कर आउँछ, अनि नखानु पनि भनिराख्ने।
हो।
त्यसैमा यो किसिमको दोहोरो चरित्रको नीति पनि राम्रो हुँदैन।
हो।
हाम्रो पैसा सम्पत्ति भनेको स्वास्थ्य हो, होइन? राज्य चल्ला आफ्नो ठाउँमा छ, राज्य चलेर के गर्नु, पैसा त आउला, तर क्यान्सरमा त राज्यलाई ठुलो क्षति बेहोरिरहेको छ त अहिले, नसर्ने रोगमा ठुलो क्षति बेहोरिरहेको छ।
हो हो
अरबौँ रुपियाँ सायद यो वर्षको बजेटमा 12 अरब जति यो स्वास्थ्य बिमा कार्यक्रममा छुट्याएको छ। यो पनि त एउटा इन्भेस्टमेन्ट हो।
हो।
यदि त्यो होइन भने त पैसा घट्थ्यो नि त, खर्च कम हुन्थ्यो नि। त्यसरी हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। भोलि आउने मान्छेले पनि थाहा पाउनु पऱ्यो र आम समुदायले हाम्रो देश हो, हाम्रो साझा देश हो, यसको स्रोत हाम्रो पनि हो, यो मेरो घरको सम्पत्ति हो, यसलाई हामीले जसरी मेरो व्यक्तिगत सम्पत्ति प्रयोग गर्छौँ त्यसै गरी हामीले पनि यो सार्वजनिक सम्पत्तिको जिम्मा लिएपछि त्यसरी प्रयोग गर्नुपर्छ, मितव्ययी हुनुपर्छ भन्ने हामीले सोच्नुपर्छ। अनि त्यो किसिमको सोच विचारबाट हामी अगाडि बढ्यौँ भने हाम्रो सामाजिक दायित्व पनि पुरा हुन्छ, समग्र विकास पनि सम्भव हुन्छ, समृद्धि पनि सम्भव हुन्छ। यो कुराहरू हामीले गर्नु जरुरी छ।